सम्पूर्णमा नमस्कार। आज चियाकै कुरा आइरहेको छ धेरै। पोक्ची दिदीको कथा। हरेक दिन पोक्ची दिदी ढाकर बोकेर चियाबारी छिर्छिन्। त्यही चियाको बुट्यान मुनि लुटिएको हो पटक पटक उनको अस्तित्व। बचाउन सकेन त्यो चियाको बोटले उनको लाज, फर्काउन सकेन त्यो थुम्कोले उनको खुसीको नहर, जुन थुम्कोहरू उनको बगेको आँसुको थोप्पाले सिंचित भएको थियो मलिलो माटो। चियाको बोटको सधैँ गुनासो हुन्छ, स्याहार्नु सकेन पोक्चीले। चियाको बोटले कहिल्यै देखेन जुनसँग मागेर एक थोप्पा शीत जगाएको बचाएको। चियाको बोटले कहिल्यै बुझेन ऊ रोपिँदादेखि हुर्किन्जेलसम्म पोक्चीले गरेको मेहनत। बरु बारम्बार त्यही चियाको बोटले नै गरिरह्यो उनको जीवनको बलात्कार। भोको पेटले धावा बोलेपछि जन्जिरले बाँधिएको हो उनको हात र खुट्टा, बन्द भएको हो उनको ओठ। तर पनि खुसी छिन् उनले, ढाकरकै भरमा जोडेकी हुन् हात र मुख। हुन त चियाको बुट्यान काटछाट गरे जस्तो उनले आफ्नो दुःखलाई काटछाट गर्न सकिनन्। चिया छासेर सुन्दर बनाए जस्तो उनले पिरलाई छासेर जिन्दगी सहज बनाउन सकिनन्। चियाको बेर्ना सारे जस्तो उनले सुखको बेर्ना सार्न सकिनन्। चियाको बोट कहिल्यै नदेखेको मालिक मोटाए। पोक्ची दिदी पीडाको जन्जालबाट कहिल्यै बाहिर निस्कन सकिनन्। कसले देख्छ चरचर ती खुट्टा फुटेर मनभित्र पसेको खिल, सदियौँदेखि घोटिँदा घोटिँदै हातमा उठेको ठेला। कसले लेख्छ उनी जस्तो भुइँ मान्छेको व्यथा, चियाबारीमा बगेको उनको रजस्वलाको कथा। वर्षौँदेखि कहिल्यै नफेरिएको पोक्ची दिदीको रगतले सिंचित भएर होला चियाबारी। वर्षौँदेखि कहिल्यै नफेरिएको पोक्ची दिदीको रगतले सिंचित भएर होला चियाबारी। टिपिएको दुई पाते सुइरो जब पानीमा बक बक उम्लिँदा रगत उम्लिए जस्तो रातो भएको। वर्षौँदेखि कहिल्यै नफेरिएको पोक्ची दिदीको रगतले सिंचित भएर होला चियाबारी। टिपिएको दुई पाते सुइरो जब पानीमा बक बक उम्लिँदा रगत उम्लिए जस्तो रातो भएको। रगत साह्रै मिठो हुँदो रहेछ, तलतल लागिरहने। ए साँच्ची तपाईँहरू पनि त पिउनुहुन्छ होला नि है चिया। हरेक दिन पोक्ची दिदी ढाकर बोकेर चियाबारी छिर्छिन्। धन्यवाद।